हेलो नमस्ते। फेरि पनि मैले तपाईको साथमा चाहिँ नयाँ भिडियो लिएर आएको छु है। तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। फेरि पनि रुल चेन्ज हुँदैछ है। 2024 जुलाई 15 देखि जुन रुल चेन्ज भएको थियो, फेरि पनि अब तपाईको नोभेम्बर 29 देखि चाहिँ 2024 मा चाहिँ नयाँ सिस्टम अनुसार अपोइन्टमेन्ट कसरी गर्ने, के गर्ने भनेर चाहिँ तपाईको एम्बेसीले नयाँ रुल्स ल्याउँदैछ 29 देखिबाट, नोभेम्बर 29 देखिबाट है। अब एक हप्ताभित्रमा एम्बेसीले नयाँ रुल्स ल्याउँदैछ। अब रुल्स चाहिँ कसरी आउँछ, के आउँछ, त्यो आइसकेपछि फेरि म तपाईहरु माझमा चाहिँ भिडियो बनाउँछु है। अब तपाईको एम्बेसीको वेबसाइटमा हेर्नुभयो भने नि एम्बेसीले पनि स्वयं लेखेर पनि हालेको छ है। म तपाईलाई त्यो पनि देखाउँदछु। हेर्नुहोस् है त, तपाईलाई मैले यहाँ स्क्रिनमा पनि देखाइरहेको छु है। Change in appointment reservations for the 2025 है। यहाँ दुईटा कुरा भनेको छ है, तपाईहरुले बुझ्नुहोस् है त। एकदमै इम्पोर्टेन्ट भनेको दुईटा कुरा भनेको छ। जुलाई 15 2024 मा जुन रुल चेन्ज भयो, अब पछि नोभेम्बर 29 पछि फेरि रुल चेन्ज हुँदैछ। मेन रुल चेन्ज भनेको अल क्याटेगोरी भिजाहरूमा, यहाँ भिजाको क्याटेगोरी पनि छ, temporary, permanent residence permit as well as national D visa, all categories 2025 को लागि, फर the year 2025 को लागि चाहिँ रुल चेन्ज हुँदैछ है। नोभेम्बर 29 देखि अब रुल्स आउँछ। यो एक डेढ हप्तामा उनीहरूले रुल्स आइसक्छ भनेको छ है। रुल्स चाहिँ निकाल्छ। अब अपोइन्टमेन्ट डेट कसरी आउँछ, अब जुन हिसाबले अहिले जुन हिसाबले इम्प्लोयरले नै को आधारमा चाहिँ इम्प्लोयरले जसरी चाहिँ पर्मिट आइसकेपछि मेल गरेर त्यही अनुसार दिन्छ कि योभन्दा फरक प्रकारले निकाल्छ कि होइन, योभन्दा टाइट गर्छ कि अपोइन्टमेन्ट डेट नदिनलाई अझ बिएलएस सेन्टरहरू बढाउँछ कि कसरी गर्छ, एक डेढ हप्तामा हामीलाई थाहा हुन्छ। यहाँ दुईटा कुरा भनेको छ, तपाईँले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ है। यहाँ एक त के भनेको छ भने मेन त the embassy of the Slovakia Republic the announce of the current system the appointment booking of the types of the applicants at the in November 2029 2024 new system of the appointment of the reservation in a few days भनेको केही दिनमा नयाँ रुल्सहरू उनीहरूले ल्याउँछ भनेको छ। फ्यु डेज, केही दिनभित्रमा चाहिँ उनीहरूको नयाँ रुल्स आउँछ, वेबसाइटमा पनि हाल्छ। यो भर्खर उसकै वेबसाइटबाट मैले निकालेको हो हैन। अब नयाँ रुल्स अनुसार उनीहरूले वेबसाइटमा हाल्छ। अनि अर्को भनेको छ, जुन हिसाबले हामीले चाहिँ पर्मिट आइसकेपछि त्यो पर्मिट चाहिँ है हामीले एम्बेसीमा मेल गर्थ्यौँ, हो कि होइन? तपाईँले पनि गर्नुभयो होला र अहिले पनि गर्न मिल्छ, तर अब चाहिँ मिल्दैन। यहाँ लेखेको छ कि हामीले यो कम्पनीको डेट आउँछ कि आउँदैन, यो कम्पनी फ्रड हो कि यो कम्पनी के हो, जेन्युन हो कि छैन भनेर हामीले गर्थ्यौँ नि। हो, यहाँ दुईवटा कुरा लेखेको छ है। We kindly request of applicants not to send any appointments request by mail until will publish now information on our website भने है। This applies for all categories and all applicants, temporarily, permanent residence permit we as well as we national D visa all categories for the year 2025। जेको लागि पनि तपाईँले मेल गर्नु भने अब पाउनुहुन्न। एकदमै हार्डली रिक्वेस्ट गरिरहेछ कि एम्बेसीले यसरी व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू हामी आफैले, इम्प्लोयरले होइन कि हामी आफैले चाहिँ मेल गर्नु मिल्दैन। अब तपाईँले मेल गर्न पाउनुहुन्न, एम्बेसीले त्यही नै भनेको छ। अब हामीले चाहिँ यो कम्पनीको डेट आउँछ कि आउँदैन, यो कम्पनी फ्रड हो कि यो कम्पनी जेन्युन हो कि भनेर हामीले जुन मेल गर्थ्यौँ त्यो मेल गर्न पाइँदैन। आज एम्बेसीले यो चाहिँ अनाउन्स गरेको छ कि अब 2025 मा चाहिँ नोभेम्बर 29 2024 देखि चाहिँ अब रुल चेन्ज हुन्छ भनेको छ। जुन 25 को लागि अब 25 मा चाहिँ कसरी चाहिँ उसले अपोइन्टमेन्ट डेट चाहिँ छुट्याउँछ, कसरी चाहिँ उपलब्ध गराउँछ भन्ने कुरा चाहिँ यहाँ उसले चाहिँ लेखेर हालेको छ। अब जुन हिसाबले उसले लेखेर अब फ्यु डेज भनेको छ, एक डेढ हप्तामा यो आइसक्छ है। अब इम्प्लोयरले कसरी लिने, कुन प्रक्रियाले लिने भन्ने कुरा चाहिँ उनीहरूले सबै अब सिस्टममा हाल्छ। त्यो अनुसार हालिसकेपछि म त्यसलाई भिडियोमा नि तपाईँहरूलाई माझ लिएर आउनेछु। प्लिज भिडियोलाई चाहिँ तपाईँले लाइक, सेयर, कमेन्ट र अरू के गर्नुपर्छ थाहा छ नि हैन, सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि ड्याममा दबाइदिइहाल्नुहोस् है। मैले बनाएका भिडियोहरू आगामी दिनमा तपाईँ चाहिँ नोटिफिकेसन साथमा चाहिँ थाहा होस् होइन, र सँगसँगै अरूले पनि थाहा हुन्। अब अहिले रुल्स अब पनि चेन्ज भयो भने नि कि पक्कै पनि सजिलो बनाउँछ होइन, रुल्स चेन्ज गर्दाखेरि केही सजिलो बनाउँछ, किनभने एकदमै अहिले चाहिँ स्लोभाकिया एप्लाई गर्ने एकदमै बढी वर्क पर्मिट इस्यु भइरहेछ। त्यसले गर्दाखेरि धेरैको वर्क पर्मिट चाहिँ आएर चाहिँ डेट एक्सपायर भएर चाहिँ बसेको छ। त्यसले गर्दाखेरि कि कम्पनीले एकदमै सजिलो पाराले निकाल्न सक्छ, होइन भने टाइट गर्यो भने योभन्दा पनि बढी टाइट गर्न सक्छ। हस् त धन्यवाद। प्लिज भिडियोलाई चाहिँ फेरि पनि है लाइक, सेयर, कमेन्ट।